जय मसीह प्रियजनहरू, आजको यस शुक्रबारको डिभोसनलमा यहाँहरू सम्पूर्णलाई फेरि पनि एकचोटि स्वागत र न्यानो ख्रिस्टीय अभिवादन भन्न चाहन्छु। आउनुहोस् प्रियजनहरू, म हजुरहरूको सामु आज पहिलो कोरिन्थी 6:19 र 20 पद, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आमेन। आउनुहोस् प्रार्थना गरौँ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यो सुन्दर दिनको निम्ति, यो बिहानीको डिभोसनललाई हजुरको हातमा समर्पण गर्छौँ। हामीलाई आशिष गर्नुहोस् अनि हजुरको महिमा लिनुहोस् भनी बिन्ती प्रार्थना गर्छु येशू प्रभुको नाउँमा, आमेन। प्रियजनहरू, आजको मैले वचनको सन्देश, यो डिभोसनलको सन्देश चाहिँ हामीहरू चाहिँ परमप्रभुमा उहाँको वचन अनुसार हिँड्नलाई धितो राखिएका छौँ। हामीहरू आफैले परमप्रभुमा धितो बसेर, अर्थात् हामीहरू परमप्रभुमा समर्पण भएर चाहिँ परमेश्वरको वचन पुरा गर्नलाई यो संसारमा छौँ। हामीहरू दोस्रो राजाको 23 अध्यायको 1 देखि 3 पद हामी हेर्नेछौँ। यसपछि राजाले यहूदा र यरूशलेमका सबै धर्मगुरुहरूलाई बोलाइ पठाए। यहूदाका मानिसहरू, यरूशलेमका बासिन्दाहरू, पुजारीहरू र अगमवक्ताहरू, साना ठुला सबै मानिसहरूसँग तिनी परमप्रभुको मन्दिरमा उक्लेर गए। परमप्रभुको मन्दिरभित्र फेला परेको करारको पुस्तकका सबै वचन तिनीहरूले सुन्ने गरी तिनले पढे। तब खम्बाको छेउमा उभिएर राजाले परमप्रभुको सामुन्ने करारलाई पुनर्स्थापना गरे। परमप्रभुलाई पछ्याउन र उहाँका आज्ञाहरू, विधिहरू र उर्दीहरू आफ्नो सारा हृदयले र प्राणले पालन गर्न र यस पुस्तकमा लेखिएका करारका वचनहरू पुरा गर्नलाई परमप्रभुका यी कुराहरू नि तिनले अनुमोदन गरे। त्यसपछि सबै मानिसहरूले त्यस करार अनुसार हिँड्न आफैलाई धितो राखे। आमेन। प्रियजनहरू, यहाँ राजा योसिया जो परमेश्वरको भय गर्थे, परमेश्वरको वचनलाई आदर गर्थे, परमेश्वरलाई विश्वास गर्थे। मैले अगाडिको डिभोसनलमा पनि राजा योसियाको बारेमा भनेको थिएँ कि तिनले आफ्नो बुवा र हजुरबुवाको खराब चाललाई नहेरी दाउद आफ्नो जिजु बुवाले परमेश्वरप्रति गरेको इमान्दारिता, परमेश्वरप्रतिको उनको विश्वासलाई पछ्याएका थिए भनेर, त्यो असल गवाईलाई पछ्याएका थिए भनेर मैले हजुरहरूलाई भनिसकेको थिएँ। र त्यो बेला पनि मैले हजुरलाई जानकारी गराएको थिएँ कि तिनको हजुर बुवा र तिनको बुवाले परमप्रभुलाई मन नपर्ने कुराहरू यहूदाको राज्यमा भित्राएको कुराहरू, परमप्रभुलाई मन नपर्ने पापहरू गरेको भनेर हामीले पढेका थियौँ। राजा यहोसियाले चाहिँ यहूदामा परमप्रभुको वचनलाई पुनर्स्थापना गरेको है, किनकि त्यहाँ चाहिँ परमप्रभुको भय नमान्ने मानिसहरू थिए, परमप्रभुको आज्ञा नमान्ने मानिसहरू थिए। तिनीहरू परमप्रभुबाट तर्की गएका थिए र पापमा फँसेका थिए। अन्य देवी देवताहरू है तिनीहरूले पूजा गर्थे, तिनीहरू परमेश्वरबाट टाढिएको थियो, तर पापतर्फ तिनीहरू बढेका थिए। तर राजा योसियाद्वारा चाहिँ यहूदा मुलुकमा यसरी शुद्धिकरण भएको छ। दोस्रो राजाहरू 23:4-7। राजाले प्रधान पुजारी हिल्कियाह, तिनका पछिको दर्जा मुनिका पुजारीहरू र ढोकेहरूलाई परमप्रभुको मन्दिरबाट बाल देवता र असेरा देवी र आकाशका तारामण्डलका निम्ति बनाइएका सबै थोक हटाउनलाई हुकुम गरे। तिनले ती सबै यरूशलेमको बाहिर केद्रोन खोल्साको मैदानमा जलाइदिए र खरानी चाहिँ बेथेलमा लगे। यहूदाका नगरहरू र यरूशलेमका छेउछाउका अग्ला अग्ला ठाउँहरूमा धूप बाल्ने पुजारीहरू, जुनहरूलाई यहूदाका राजाहरूले नियुक्ति गरेका थिए, उनीहरूलाई जसले बाललाई, घामलाई र जुनलाई अनि नक्षत्रहरू र सम्पूर्ण तारामण्डललाई धूप चढाउने गर्थे। तिनले परमप्रभुको मन्दिरबाट असेराको खम्बा निकालेर यरूशलेमको बाहिर केद्रोन खोल्सामा लगेर त्यहीँ जलाइदिए र धुलो पिठो पारे। अनि तिनले त्यो साधारण मानिसहरूका चिहानहरूमा छरिदिए। तिनले पुरुष वेश्याहरूका बस्ने घरहरू भत्काइदिए जो परमप्रभुका मन्दिरभित्र थिए र जहाँ स्त्रीहरूले असेराको निम्ति बुन्ने गर्थे। यसरी चाहिँ यहूदा मुलुक अनि परमप्रभुको मन्दिरलाई चाहिँ भ्रष्ट गर्ने काम गरेका थिए त्यहाँका मानिसहरूले। अनि राजा योसियाका पहिलो दोस्रो पुस्ताले चाहिँ यस्तो खालको खराब कामहरू गरेको कारणले तिनले पश्चाताप गरेको। त्यो पश्चाताप कहाँबाट आयो त? तिनले जब चाहिँ मन्दिरको उत्खनन गरेका थिए त्यतिखेर पुजारीले चाहिँ मोशाद्वारा दिएको व्यवस्थाको पुस्तक त्यहाँ भेट्टाउँदछ। अनि त्यो वचन जब राजाले पढ्दछ अनि उनले चाहिँ तत्कालै पश्चाताप गरेको अनि परमप्रभुतिर फर्केको हामी पाउँछौँ। यहाँ हामीले दोस्रो राजाको 23:2 पदमा हामी हेर्छौँ भने यहूदाका मानिसहरू, यरूशलेमका बासिन्दाहरू, पुजारीहरू र अगमवक्ताहरू, साना ठुला सबै मानिसहरूसँग तिनी परमप्रभुको मन्दिरमा उक्लेर गए। परमप्रभुको मन्दिरभित्र फेला परेको करारको पुस्तकका सबै वचन तिनीहरूले सुन्ने गरी तिनले पढे। हेर्नुहोस् त, जब परमप्रभुको वचन पढिन्छ अनि सुनिन्छ नि, तब सत्यको ज्ञान, परमप्रभुको वचन, परमप्रभुको इच्छा हामी जान्दछौँ। जब हामी वचन पढ्दैनौँ भने परमप्रभुको इच्छा हामी जान्दैनौँ, सत्यता हामीबाट टाढा हुन्छ। त्यसकारणले हामी दिनदिनको जीवनमा वचन अध्ययन गर्नुपर्छ, वचन सुनाउनुपर्छ, वचन खुवाउनुपर्छ, वचन खानुपर्छ भनेर हामी शिक्षा दिइरहेका छौँ। जब राजा योसियाले स्वयं आफैले त्यो वचन सबैले सुन्ने गरेर, के सानो के ठुलो है, पुजारीहरूले अनि सहायक पुजारीहरू पनि अनि अगमवक्ताहरू, साना ठुला सबै मानिसहरूलाई तिनले चर्को स्वरले चाहिँ परमप्रभुको करारको पुस्तक पढेर सुनायो। जब त्यो वचन सुनाउने काम भयो, जब मानिसहरूले वचन सुने, तब तिनीहरूले परमप्रभुतर्फ फर्कन थाले। यसैले परमप्रभुको वचन बाइबल हाम्रो जीवनमा पढ्न सुन्न आवश्यक छ भनेर हामी बताउँदछौँ। अनि तेस्रो पदमा लेखिएको छ, तब खम्बाको छेउमा उभिएर राजाले परमप्रभुको सामान्य करारलाई पुनर्स्थापना गरे। है, जब वचन सुनिन्छ, जब वचन सुनाइन्छ, तब हामी कहाँ छौँ भन्ने कुरा हामी थाहा पाउँछौँ। अनि त्यस कारणले हामी परमप्रभुतिर फर्कन्छौँ। यहाँ मानिसहरू चाहिँ परमप्रभुतिर फर्कन छोडिसकेका थिए। मानिसहरू पापमा फँसेका थिए। मानिसहरूले परमेश्वरलाई चिन्दैनथे। अब वचन सुनेपछि परमेश्वरलाई चिनेका छन् अनि परमेश्वरको करारलाई पुनर्स्थापना गर्ने काम भएको छ। परमेश्वरको वचनलाई, परमेश्वरको आज्ञालाई, परमेश्वरको विधिलाई है पछ्याउने कुराहरू त्यहाँ भएको छ। त्यो पनि के लेखेको छ? सारा हृदयले र प्राणले पालन गर्न र यस पुस्तकमा लेखिएका करारका वचनहरू पुरा गर्नलाई परमप्रभुका यी कुराहरू तिनी अनुमोदन गरे। त्यसपछि के भएको छ? मानिसहरूले चाहिँ करार अनुसार हिँड्नलाई चाहिँ आफैलाई धितो राखेको कुरा हामी पाउँछौँ है। प्रियजनहरू, आज हाम्रो हृदय, हाम्रो शरीर परमप्रभुको मन्दिर हो।
यदि हामीभित्र लोभको, व्यभिचारको है, अनि पापको मूर्तिहरू छ भने हामीले पनि तिनीहरूलाई हटाउन आवश्यक छ। हामीले पनि त्यो मूर्तिहरूलाई टुक्रा टुक्रा गरेर फोड्न आवश्यक छ। अनि हाम्रो हृदयदेखि, हाम्रो शरीरदेखि ती कुराहरूलाई फाल्न आवश्यक छ। अनि परमप्रभु परमेश्वरको वचन अनुसार जिउन, पवित्र आत्माको भरिपूर्णमा जिउन आवश्यक छ आजको दिन है। अनि रोमी 12:1, यसकारण भाइ हो, परमप्रभुको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। अनि याकूब 4:7 र 10, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियालसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। प्रभुको सामुन्ने आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीलाई उच्च पार्नु हुनेछ। आमेन। प्रियजनहरू, हामीले हाम्रो आत्मा मात्र होइन, प्राण मात्र होइन, तर यो शरीर पनि परमप्रभुको महिमाको निम्ति हामीले धितो राखौँ आजको दिन है। यहाँ भनिएको छ नि, आफैलाई परमेश्वरको अधीनमा राख, याकूब 4:7 मा। जब हामी याकूब 4:7 अनुसार परमेश्वरमा आफैले आफैलाई अधीनमा राख्छौँ, पहिलो राजा 23:3 पदमा चाहिँ आफैले आफैलाई परमप्रभुमा हामी धितो राख्छौँ भने हामीले शैतानलाई जित्न सक्छौँ, शैतानलाई धपाउन सक्छौँ। याकूबको पुस्तक याकूब 4:7 भने जस्तै हामीले दिवालसलाई विरोध गर्न सक्छौँ, त्यसको कामहरूलाई हामी तिरस्कार गर्न सक्छौँ। जब हामी आफै नै परमप्रभुमा समर्पण छैनौँ, परमप्रभुमा अर्पण गरेका छैनौँ, परमप्रभुमा हामी चाहिँ धितो बसेका छैनौँ भने चाहिँ हामीले शैतानको विरोध गर्न सक्दैन, तर शैतानकै हामी शिकार हुन्छौँ प्रियहरू। यसकारणले हाम्रो प्राणको तहमा, हाम्रो आत्माको तहमा मात्रै नभएर हामी शरीरको तहमा पनि परमप्रभुमा समर्पित हौँ, परमप्रभुको आज्ञा अनुसार जिउँ, परमेश्वरको वचनलाई सुनौँ, परमेश्वरको वचनलाई सुनाऊ।
येशूले लूका 9:23 यसरी भन्नुभएको छ, तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। आमेन।
हुन्छ प्रियजनहरू, जय मसीह। तपाईँको दिन परमप्रभुको कृपा, अनुग्रह र शान्तिमा बितोस्। आमेन।